समुदायबाट आएको व्यक्तिले अब कुन नाममा शासन गर्ने इच्छा व्यक्त गर्यो भन्यो भने
म एउटा इन्सानियत मान्छेको हिसाबमा, म नेपाली हो, नेपालीको हिसाबमा तपाईँले अहिलेको समयमा आएर पनि जातपातको कुरा गर्नुभएको छ भने तपाईँको प्रश्न नै मलाई एकदम क्वेसन मार्क लाग्यो है। अहिले यत्रो 25 वर्ष भयो मैले मेडिकल सेवा गरिरहेको छु है, 25 वर्ष भइसक्यो मैले गाउँको कुन जात कुन धर्म मैले कहिले प्रश्न गरेको छुइनँ र गर्ने पनि छुइनँ। अब जबसम्म बाँच्छु तपाईँले यो प्रश्न गर्दा चाहिँ तपाईँलाई चाहिँ एउटा ठुलो क्वेसन मार्क मेरो छ। तपाईँले पनि यो पत्र तपाईँको जुन रिपोर्टर भएको बेलामा यस्तो प्रश्न सोध्दैमा मैले यसले सोध्ला भनेर तपाईँको कुरा नगर्नुहोस् न। यो I think so this is उदाहरण तपाईँको दिए पनि that is not good उदाहरण।
मैले उदाहरण त मेरो दिएँ नि, होइन र?
तपाईँको यो प्रश्नलाई चाहिँ म एकदम नकारात्मक वेमा लिन चाहन्छु, किनभने म मेडिकल लाइनमा लागेदेखि मैले कहिले नै के गरेको छैन, कसैलाई पनि जात धर्म उच निच केही गरे, सबैको लागि मेरो लागि बिरामी हो, मेरो कर्तव्य उहाँलाई कसरी राम्रो बनाउने हो त्यसमा लागेको छु, लागिरहेको छु, सधैँ लागिरहनेछु। छोरो आयो, नेवारको छोरो आयो, जनजाति आयो, के आयो भन्ने छैन। यो देश बिगारे त यस्तै मान्छेहरूले हो, तपाईँको प्रश्न जस्तो प्रश्नले गरेर देश बिग्रिरहेछ। अब काठमाडौँ क्षेत्र नम्बर 4 भनेको चाहिँ अब नेपालको क्षेत्रमध्येमा एक सबैभन्दा एउटा चाहिँ युनिक क्षेत्र हो कि यहाँ चाहिँ पशुपतिनाथ, हाम्रो पशुपतिनाथदेखि लिएर भनौँ न मन्दिर मठ मन्दिर यति धेरै छन्। त्यसकारण पहिलो कुरो चाहिँ हाम्रो नेपाल एउटा टुरिस्ट डेस्टिनेसन भएको भएर चाहिँ मेरो फर्स्ट एन्ड फरमोस्ट चाहिँ यसमा चाहिँ मैले चाहिँ धार्मिक टुरिज्महरू त्यसको चाहिँ विकास गर्ने हो। 2-3 दिन अगाडि मात्र म पशुपति गएको थिएँ, त्यहाँ जाँदा चाहिँ त्यहाँ हेरी यति धेरै हाम्रो धार्मिक मान्छेहरू, तर त्यहाँ कुरा हेर्दै हेर्दै गएको छ म्याक्सिमम् इन्डियनहरू छ क्या। हाम्रो पशुपतिनाथ क्षेत्रमा मात्र 3टा शक्तिपीठहरू छन् होइन, त्यसमा पनि हामीले त्यसलाई युनेस्को हेरिटेजको साइट हो, त्यो साइटलाई हामीले चाहिँ क्यापिटलाइज गर्नै सकेको छैनौँ कि। हामीले खालि ती अब बागमतीको कुरा त धेरैले उठाइरह होला, सफा गर्छु यता, मलाई त्यो होइन, मलाई चाहिँ हाम्रो क्षेत्रलाई चाहिँ टुरिस्ट डेस्टिनेसन बनाउने। मैले भने पशुपतिनाथ, गुजेश्वरी, तपाईँको हाम्रो बुढानीलकण्ठ, मैतीदेवी मन्दिर, भगवती बाल मन्दिरहरूको मात्र मठ मन्दिरको मात्र कुरा टुरिज्ममा यति राम्रो हुन्छ कि टुरिज्म मात्र गऱ्यो भने पनि हाम्रो त्यहाँनिर क्षेत्र नम्बर 4लाई चाहिँ एकदम सबैको एकदम भित्रभित्रको मान्छेहरू भनौँ, त्यहाँको स्थानीय मान्छेहरूलाई पनि त्यसले लाभ चाहिँ अवश्य गर्छ।
होइन, सबैले भन्छन् यो कसरी गर्नुहुन्छ,
किन अरूले किन गर्नु नसक्यो, अरूले के गर्यो त्यो कुराको त एन्सर म हुँ नि। अहिले नेताहरूले गरिरहेको भए, अरूले गरिरहेको भए, म 25 वर्षदेखि यहाँ मेडिकल फिल्डमा लागिरहेको, 10 वर्षदेखि मेडिकल नेफ्रोलोजिस्ट विशेषज्ञ नेफ्रोलोजिस्ट भएर, मृगौला रोग विशेषज्ञ भएर काम गरिरहेको मान्छे तब यहाँ तपाईँको अगाडि इन्टरभ्यू दिन आउनै पर्दैन थियो नि, होइन र? यही सबै चित्त नबुझेर हाम्रो देशको यति क्यापेसिटी छ, त्यो क्यापेसिटी फुलफिल गर्न नसकेर त तपाईँहरूको अगाडि आज म आइरहेको छु त।
कसरी गर्न सकिएला यो?
यो त डेफिनेटली गर्न सक्यो।
मैले पशुपतिको कुरा।
अब कसरी गर्न सकेला भने त्यो ठुल्ठुलो कुरा गर्नै पर्दैन नि। धार्मिक त्यहाँनिरको स्थानीयहरूसँग मिलेर त्यहाँको तपाईँको पशुपति विकास कोष छ नि, त्यो पशुपति विकास कोषमा मात्र हाम्रो स्थानीयहरूको त्यहाँ राख्ने के कस्तो छ त्यो कुराहरू हेर्ने, त्यहाँको वरिपरिको कुराहरू होइन, क्षेत्र त पशुपति त धेरै ठुलो छ, धेरै ठुलो छ क्षेत्र, त्यो क्षेत्रमा कसरी लिएर जाने त्यो कुराहरू त्यहाँको धार्मिक मठ मन्दिरहरूलाई चाहिँ एटलिस्ट स्थानीयको हातमा दिनुपर्छ। स्थानीयलाई हातमा दिइसकेपछि एटलिस्ट स्थानीयहरूले चाहिँ त्यसमा के छ, म काठमाडौँवासी, म काठमाडौँ क्षेत्र नम्बर 4 को वासी, त्यहाँको मलाई राम्रोसँग थाहा छ होला। भोलि मलाई जुम्लामा लगेर चुनावमा उठ्न पर्यो भने म जुम्लामा गएर चुनाव उठ्न सक्दिनँ कि त्यहाँको मलाई हो, त्यो पनि मेरो नेपालको पार्ट हो, मलाई सबै थाहा हुनुपर्छ। तर त्यहाँको चाहिँ अवस्था के कस्तो हो त्यो बुझ्न मलाई गाह्रो हुन्छ, त्यहाँको स्थानीयको के कस्तो हो बुझ्न गाह्रो हुन्छ। बुढानीलकण्ठमा गएर बुढानीलकण्ठको त्यहाँको मान्छेहरूले बुझ्छ नि के कस्तो हो त्यहाँ। बुढानीलकण्ठको मन्दिरको मात्र हेर्नु, त्यो यस्तो जल विनायक यति राम्रो यति धार्मिक स्थलहरू छ, तर त्यसलाई चाहिँ हामीले क्यापिटलाइज नगर्न सके। एक वान एन्ड फरमोस्ट कुरा पहिलाको नेताहरूले चाहिँ आफ्नो सोच्यो, आफूलाई सोच्यो, आफ्नो मात्र सोच्यो, त्यो बाहेक अरू केही जस्तो लाग्दैन। International kidney centre, Mark kidney hospital छ, यो चाहिँ प्राइभेट हस्पिटल हो। हाम्रो चाहिँ धनगढीमा लाजिमपाटमा चाहिँ हाम्रो हस्पिटल हो, तर धनगढीमा पनि हाम्रो ब्रान्च छ। गभर्मेन्टको फ्री निःशुल्क डायलिसिस सेवा चाहिँ हामीले प्रदान गर्दै आइरहेको छौँ विगत 4 वर्षदेखि। अरू एजेन्डाहरूमा चाहिँ भनेपछि हाम्रो युवाको जस्तै स्वास्थ्य शिक्षा युवाको रक्षा चाहिँ मेरो लाइन हो होइन।
त्यो सिद्ध्याउँछ।
जस्तै युवाहरूको चाहिँ हामीले विशेष गरेर चाहिँ सशक्तिकरणहरू त्यो चाहिँ नक्साल क्षेत्रमा चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ कसरी युवाहरूको लागि भनेर जस्तै यो हाम्रो नक्सालको बगैँचा जुन नागपोखरी बगैँचामा चाहिँ त्यहाँनिर चाहिँ मैले विगत 3-4 वर्ष देखिरहेको छु, त्यहाँ चाहिँ जस्तो प्रोग्रामहरू युवाहरूको प्रोग्राम एकदम म्यासिभ ठुल्ठुलो स्केलमा भइरहेछ। जस्तै केही दिन अगाडि शनिबारको दिनमा पनि यो वुमेन महिलाहरूको त्यो त्यहाँ कुराहरू भएको थियो, त्यहाँनिर प्रोग्रामहरू भएको थियो। त्यहाँनिर चाहिँ एउटा चाहिँ नि हाम्रो यङ्स्टर्सहरूलाई चाहिँ एउटा स्पेस पाएको छैन। स्पेस गरेर चाहिँ एटलिस्ट एउटा वडा नम्बर 1लाई चाहिँ एउटा स्पेस दिएर चाहिँ त्यहाँ चाहिँ युवाहरू आएर चाहिँ उहाँहरूको इम्प्रुभमेन्ट के कस्तो हो त्यो कुराहरू गर्न जान सक्छौँ। अर्को चाहिँ हामीले कपन एरियाको कुरा गर्छौँ होइन, कपन एरियाको ढलको कुरा गर्छौँ। त्यो ढल अहिले बेटर भएको छ पहिलाभन्दा, तर एकदम कम्प्लिट त्यो भएको छ। त्यहाँतिर पनि हामीले स्ट्रक्चरहरू के कस्तो गर्नु छ। र अर्को ठुलो भनेको चाहिँ हाम्रो क्षेत्रमा चाहिँ अहिले देखेको बुढानीलकण्ठ यतातिर आवासको चाहिँ एकदम नराम्रो देखिरहेको छु। घरहरू अस्ति 72 सालको भुइँचालोले पनि हाम्रो जगहरू कस्तो छ भनेर बुझेको छु। त्यो भुइँचालोपछि अहिले चाहिँ आएर एटलिस्ट बिल्डिङ बनाउँदा पनि केही न केही त नर्म्सहरू चाहिँ फलो गरेको छ चाहिँ त्यो चाहिँ छ। त्यस कारण यो 3-4वटा कुराहरूलाई चाहिँ हामीले विशेष गरेर चाहिँ अगाडि बढाउँछौँ। अब होइन, अरूभन्दा म अब्बल कसरी के भनेर म थाहा छैन होइन, उनीहरूसँग त म कम्पेयर गर्ने छैन। म यहाँ कसैलाई हराउन आएको होइन के होइन, म आफू जित्न आएको हो। मैले जितेँ भने भोलि म मेडिकल फिल्डमा स्वास्थ्य क्षेत्रमा लागेको 25 वर्ष भइसक्यो। मेरो काम जसरी भए पनि जे गरे पनि नेपालमा हरेकजनालाई चाहिँ फ्री हेल्थ सर्भिस, हेल्थ स्वास्थ्य चाहिँ नेपालीलाई फ्री गर्नुपर्छ र गर्न सक्छौँ पनि, त्यसमा बढी फोकस भएर जाने हो। अरूलाई हार्ने हराउने के थाहा छैन। धेरै जति पार्टीको मान्छेहरू हुन्छन्, पार्टीकाहरू छन्। अहिले 4 नम्बर क्षेत्रमा नि पार्टीले नै जितिरहेका हो, तर अहिले स्वतन्त्रले जित्यो भने के हुन्छ त? Because मैले कसलाई एन्सर दिनु पर्दैन, मेरो एन्सर खालि तपाईँहरू हाम्रो जनताहरू, हामीलाई जसले भोट दिन्छ या हामीलाई जसले नदिए पनि मेरो क्षेत्रको मान्छेहरूलाई मात्र या हाम्रो एरियाको मान्छेलाई मात्र मैले प्रश्नदायी रहन्छु, कुनै पार्टीलाई दिँदिनँ कि मैले अहिले गरेको कुराहरू, यो कुराहरू एजेन्डाहरू भनिराख्दा पनि त्यो एजेन्डाहरू भोलि गर्न नसक्ने या गर्न नमिल्नेहरू जुन माथि हाइकमान्डबाट आएर नो भन्दै पनि गर्न नसक्ने हुन्छ नि, त्यो कुराहरू चाहिँ मबाट हुँदैन, किनकि एकल छु। त्यसकारण अरूभन्दा राम्रो नराम्रो आफ्नो ठाउँमा छैन, तर म अगाडि बढ्ने छु। मैले अघि पनि भने health comes first, health is wealth, स्वास्थ्य सबैभन्दा ठुलो धन हो, त्यसमा लिएर चाहिँ अगाडि बढिरहन्छु। हो। अब तपाईँले प्रश्न सोधेको म के भन्छु भने मैले के गरेँ, मबाट के गरेँ, मेरो संस्थाबाट के भइरहेछ, त्यसको एन्सर, त्यसको प्रश्नलाई चाहिँ म दिन सक्छु। अरू डक्टर्सले के कस्तो गर्यो, मैले भन्छु सबै डक्टर स्वच्छ नहोला है, तर डक्टर भनेको जुन पहिला हामीले चाहिँ नेपालमा, विशेष गरेर नेपालमा चाहिँ डक्टरले आफ्नो काम गर्न पाएको छैन। हेर्नुहोस्, म चाहिँ के भन्छु, मेडिकल फिल्डको मान्छेले राम्रोसँग काम गर्न पाएको छैन है। कतिजनाले भन्छ धेरै सबै डक्टर्स खालि सिटीहरू काठमाडौँमा मात्र बसेका छौँ भनेर कुरा गर्छौँ, बाहिर जाँदैनौँ भन्छौँ, बाहिर जाने वातावरण छैन है। त्यो कुराहरू पनि हामीले एकदम ध्यानमा राख्नुपर्छ।
वातावरण किन छैन?
अब कसरी हुन्छ पार्टीगत, अब भर्खरको कुरा सुनाउँछु, एउटा सहरमा होइन, अब उहीँ सुदूरपश्चिममा, म ठाउँको नाम लिँदिनँ, त्यहाँनिर एउटा डक्टरलाई कुटिएको थियो, त्यो न्युजमा कहीँ आएन। किन आएन त? किनकि त्यहाँनिर एउटा पार्टीको वडा अध्यक्षले गएर कुटेको थियो होइन।
किन कुट्यो सर?
अब किन कुट्ने थियो? यहाँ त जोस जाग उ त हुन्छ नि होइन, किन कुट्ने है। यहाँ त अहिले त कस्तो भने सबैतिर राजनीतिकहरू कुनै पनि फिल्डमा चाहिँ त्यहाँ चाहिँ पार्टी छिरिसक्यो कि। अब टेक्निकल फिल्डमा चाहिँ पार्टीगत चाहिँ हुनु हुँदैन भन्ने मेरो धारणा सोचाइ छ। त्यो सबै कुरामा हुन सक्यो भने राम्रो। अहिले अस्ति नै भर्खर पनि माथि जुम्लातिर कुटेको 2-4 वर्ष एकदम नेपालभरि हाइलाइट आएको थियो, हेटौडामा कुटेको त्यो पनि हाइलाइट। एउटा डक्टर जो 64-65 सालदेखि खालि करारमा मात्र काम गर्नुपर्छ, आफ्नो जब सिक्युरिटी छैन, एउटा कुटाइको त्यस्तै ऊ डर छ, त्रास गर्यो। अब एकजना पेसेन्ट लाइन बसिरहेछ, लाइनमा हेर्ने कि एउटा वडा अध्यक्षले ल्याएर एउटा पेसेन्ट, मेरो पेसेन्ट पहिला हेरिदियो भन्दा होइन लाइनमा आउनु भनेर कुट्नुपर्ने है, यो कुराहरू छन् कि।
कस्तो यो कसले हेर्ने, यो निकाय कसले हेर्ने त?
डाक्टर।